भोलि जेठ महिनाको 12 गते सोमबार, सोमबारे औँसी, यो पाँचवटा कामहरू गर्नुहोला, तपाईको जस्तो सुकै समस्याको पनि समाधान हुनेछ। तपाईको कुण्डलीमा पितृदोष छ या तपाईको औँसी दोष परेको छ या पितृको कारणले गर्दा तपाईको घर पारिवारिक समस्याहरू बढी भइराखेको छ, आर्थिक समस्या अथवा कुनै पनि कामहरू बनिराखेको छैन, लथालिङ्ग भइराखेको छ भने भोलि यो पाँचवटा काम अवश्य गर्नुहोला, जस्तो सुकै समस्याको पनि समाधान हुनेछ। साथै तपाईको कुण्डलीमा पितृदोष छ कि छैन अथवा तपाईको कुण्डली कस्तो छ अथवा तपाईको चिना कुण्डलीमा के के दोषहरू छन् भनेर आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भने पनि बायोमा मेरो नम्बर छ, हजुरहरू कल गरेर मसँग जोडिन पनि सक्नुहुनेछ। अब के हो त त्यो पाँचवटा काम, तपाई सुन्नुहोस् है। अब सबैभन्दा पहिला भोलि सोमबारे औँसी छ। भोलि 3:27 जाँदादेखि औँसी सुरु हुन्छ दिउँसोको र पर्सि मङ्गलबार 1:52 सम्म औँसी तिथि छ। अब के गर्ने त यो समयमा? तपाईले बिहान सबेर उठ्ने, सोमबारे औँसीका दिनमा नबोलिकन स्नान गरे भने डबल तपाईलाई के हुन्छ, लाभ हुन्छ भनेर बताइएको छ, धेरै लाभ हुन्छ भनेर बताइएको छ। एउटा शारीरिक रूपमा ऊर्जा वृद्धि हुन्छ भनेर पनि बताइएको छ। कसैसँग पनि नबोलिकन स्नान गर्ने सकिन्छ। तपाईको औँसी दोष छ, पितृदोष छ भने स्नान गर्ने जलमा अलिकति दुध राख्नु, अलिकति कालो तिल राखेर त्यो जलले स्नान गर्नु, तपाईको केही शारीरिक दोषहरू छ भने पनि त्यो पखालिन्छ। त्यस पछाडि हजुरहरूले पहिलो नम्बर काम भन्दैछु। एक नम्बरमा तामाको अम्खरा लिनुहोस् या काँसको अम्खरा लिनुहोस्, त्यसमा जल राख्नुहोस्, गाईको दुध राख्नुहोस् र कालो तिल राख्नुहोस्, सेतो फुल राखेर तुलसीको मोठमा पितृहरूको लागि भनेर कि चढाइदिए पनि हुन्छ दक्षिण फर्केर, या तुलसीकै मोठमा त्यो राखिदिए पनि पितृहरू खुसी हुन्छन्। एक नम्बर काम। दोस्रो नम्बर काममा सूर्यलाई जल चढाउने। सूर्यलाई जल चढाउने काँसको कटौरा लिनुहोस् या काँसको अम्खरा लिनुहोस् या तामाको अम्खरा लिनुहोस्, त्यसमा जल राख्नुहोस्, थोरै दही राख्नुहोस्, एउटा सुपारी राख्नुहोस्, रातो ध्वजा राख्नुहोस्, रातो चन्दन राख्नुहोस्, रातो फुल राख्नुहोस्, जौ र तिल राखेर दुबो राख्नुहोस् र सूर्यलाई पूर्वपट्टि फर्केर जल चढाउनुहोस्। ओम घिडी सूर्याय नमः भनेर जल चढाइसके पछाडि तेस्रो नम्बरमा हजुरहरूले भगवान शिव र लक्ष्मी नारायणको पूजा गर्नु। भगवान शिवलाई बेलपत्र चढाउनु, लक्ष्मी नारायणलाई जौ तिल चढाउनु। त्यस पछाडि चौथो नम्बरमा हजुरहरूले पितृको फोटो अगाडि सेतो फुल, पहेँलो फुल, पहेँलो ध्वजा, अम्खरामा जल यो अर्पण गरिसके पछाडि पितृहरूलाई एकछिनसम्म सम्झिनुहोस्, एकछिनसम्म तपाईँहरूले ध्यान गर्नुहोस् र मेरो सम्पूर्ण मनोकामना पूर्ण होस् र मेरो कुण्डलीमा भएका पितृदोषहरू यदि छन् भने पनि त्यो हटेर जाओस् है भन्ने कामना गरेर पितृको स्मरण गर्नुहोस्। र पाँचौँ नम्बरमा हजुरहरूले पितृको नाममा कुनै मन्दिरमा या घरकै पितृकक्ष कोठामा पनि हजुरहरूले अखण्ड बत्ती बालिदिनुहोस्, जो कारणले कि पितृहरू खुसी हुन्। पितृहरूलाई त्यस्तो केही तर्न नसकेको भए पनि पितृहरूले बाटो पाउन्। अखण्ड कुनै मन्दिरमा गएर पनि गर्न सक्नुहुन्छ या घरमै पनि अखण्ड बत्तीहरू तपाईँहरूले बाल्न सक्नुहुन्छ। अब तपाईँहरू महिनावारी भएको अथवा चाहिँ तपाईँहरूको जुठो सुत्केरो परेको छ भने यो चाहिँ बार्नुपर्ने हुन्छ, गर्न मिल्दैन। महिनावारी भएको 7 दिन अथवा तपाईँले 5 दिनसम्म देव पूजा वर्जित गरिएको छ, 5 दिनसम्म, 5 दिनको दिन चोखो नितो भएर देव पूजा गरिन्छ भने 7 दिन पछाडि चाहिँ पितृ पूजाको लागि खुल्छ। 7 दिन भएको छैन भने पितृहरूलाई केही पनि गर्न पाइएन। 5 दिन भएको छ भने हजुरहरूले के गर्न सकियो, सूर्यलाई जल चढाउन सक्नुहुन्छ, देवताको पूजा गर्न सक्नुहुन्छ, पितृलाई केही पनि गर्न सक्नुहुन्न। र हजुरहरूले पितृको नाममा दानहरू गरिदिन सक्नुहुन्छ। आफ्नो पितृको दोष छ, कुल दोष छ अथवा तपाईँको अमावस्या दोष छ भने भोलिको दिनमा हजुरहरूले चोखो नितो खाने, मांस मदिराहरू नखाने, तामसिक भोजन नखाने, लसुन प्याजहरू नखाने, एकदम शुद्ध फलफुलहरू हजुरहरूले जुसहरू अथवा चाहिँ सर्बत लिएर व्रत बस्न सक्नुहुन्छ। नसक्नेले एकदम शुद्ध सात्विक भोजन गरेर हजुरहरूको भोलिको दिन व्रत बस्नु, चोखो नितो गर्नुभयो भने अति राम्रो। साँझ पख के गर्नुहुन्छ, पितृलाई बत्ती बालिदिने र साँझ पख हजुरले भगवान शिवसहित लक्ष्मीनारायणलाई घिउको बत्तीले आरती गरेर घिउमै पाकेको पकवान भगवानलाई भोग लगाउने, प्रसाद लगाउने र आफूले पनि शुद्ध भोजन गर्ने। यो गर्नुभयो भने तपाईँको कुण्डलीमा जस्तो सुकै समस्या छ या जीवनमा जस्तो सुकै समस्या छ त्यो समस्याहरू एकदमै हटेर जानेछन् र तपाईँको सम्पूर्ण मनोकामनाहरू पूर्ण पनि हुनेछन्। र भोलिको दिनमा यो गर्नाले तपाईँको सम्पूर्ण इच्छा आकांक्षाहरू पनि पूर्ण हुन्छन्। आफ्नो कुण्डलीमा भएका केही दोषहरू पनि निवारण हुने हुँदा यो विधि अवश्य गर्नुहोला। आफ्नो बारेमा चिना टिप्पण देखाउन मन लाग्यो, कुण्डली देखाउन मन लाग्यो भने बायोमा हाम्रो नम्बर छ, वाट्सएपमा पनि जोडिन सक्नुहुनेछ। काठमाडौँ भएका व्यक्तिहरूले प्रत्यक्ष भेटेर पनि आफ्नो समस्याहरू समाधान।